यो मलाई अब यस्तो होइन, जतिखेर मैले सम्हाले सम्हाले समाजको सामेलमा होइन, फेरि पनि मेरो सम्हाले सम्मान ऊ त थिएन। छोरालाई छोरीलाई सोद्धाखेरि नाइ ड्याडी मलाई त्यही मम्मी चाहियो, तिमी अर्को मम्मी ल्याउला, विवाह गरौला, फेरि कति तिमी घरमा बसेर कति गाली बिचरी गर्लान्, कति के गर्लान्, तिमी यताउता गएको टाइममा हामीलाई कस्तो लाग्ला भनेर भन्नुभयो होइन। ती छोराछोरीको मुख हेर्दाखेरि फेरि पनि मैले सम्हालेको थिएँ, अहिले फेरि पनि ती छोराछोरीको मुख हेरेर सम्हाले जस्तो मलाई भएन।
दर्शकबिनहरू, दैलेखका कमल विकले आफ्नै श्रीमतीको दिदी पर्ने यहाँदेखि जेठालीलाई भगाएर यतिखेर एकाएक सम्पर्क विहीन भएका छन्। रोजगारीको सिलसिलामा भारतको बेङ्गलोर आएका कैलाली जिल्ला सुखड घर भएका टङ्क लचेलको श्रीमती हिमा परियारले आफ्नै ज्वाइँसँग यतिखेर फरार भएकी छन्। दर्शकबिनहरू हेर्नुहोस् त, पछिल्लो समयमा भारतमा नेपालीले आफ्नै नाता गोता पनि चिन्न छोडिसके। तर हिमा परियारको घरमा दुईटा बच्चा बच्ची छन्। तर यतिखेर चाहिँ टङ्क बहादुर लचेल मिडियासम्म पुग्न चाहिँ यतिखेर बाध्य भएका छन्। उहाँको घर परिवारको छोराछोरीको बिचल्ली परेको छ। भारतको बेङ्गलोरमा टङ्क लचेल यतिखेर चाहिँ काम गरिराख्नु भएको थियो। कमल विक र कमल विकका आफन्तसम्म पुर्याइदिन हामी आग्रह गर्न चाहन्छौँ। बाँकी हेर्नुहोस् उहाँको श्रीमानले के के भन्नुहुन्छ त। यो भिडियोलाई भने धेरैभन्दा धेरै सेयर गरेर।
हजुर नमस्कार, मेरो नाम टङ्कबहादुर लचेल होइन, सुखड हो मेरो बजार, घर तिलेक नगर हो। अनि हिमा परिवार त्यो केटासँग भागेर गएको हो। यति यति त्यसले मलाई डुबाएर गयो ऋण कर्जमा पनि। फेरि पनि मैले मेरा दुईटा छोराछोरीका मुख हेर्दाखेरि त्यो पहिला बम्बई मलाडमा बस्थ्यो, खोज्दै त्यसको बहिनीको ज्वाइँ लोग्ने हो त्यो। अहिले फेरि पनि त्यसले यताउता गर्दाखेरि अझ त्यसैसँग भागेर गएको छ। साँच्ची कमल विक हो त्यसको नाम।
लिने मान्छे नाम के हो? उसको घर चाहिँ कहाँ हो?
कमल विकको घर हो त्यो दैलेख। जो मेरो परिवार लगेर गयो त्यसको ज्वाइँ पर्यो, त्यो ज्वाइँको पहिलो गयो चाहिँ।
अनि उनीहरूको रिलेसन योभन्दा पहिला पनि त्यस्तै भएको थियो?
पहिला पनि रहेछ हजुर रिलेसन। यो कागज पनि हेर्नुहोस्, यस्तो समाजको सामेलमा यत्रो यो कागज बनाएको, दायाँ बायाँ हातको छाप गरेर यी अगाडि पछाडि पनि हेर्नुहोस्। अनि त्यसको यो जन्म दाखला पनि मसँगै छ, मलाई थाहा थिएन। म यहाँ फर्दाबादमा आएको थिएँ त्यतिखेर पुसको मुसिरको त्यो 20 तारिकको त्यो जोडी आएकी थिएँ। फेरि पनि माइतीहरू यहाँ आउँदाखेरि माइतीले धम्की सम्की दिँदाखेरि त्यसलाई यहाँ बोलाउँदाखेरि झिकाउँदाखेरि फेरि पनि मैले सम्हाल्छु भने छोराछोरीको मुख हेर्दाखेरि अनि दुईटा छन् हजुर।
कतिवटा छन् बच्चा बच्चा? छोराछोरी?
हजुर। फेरि फरार अहिले भएको 10 दिन भयो हजुर, 13 तारिकको गएको हो।
कति दिन भयो फरार भयो? 10 दिन भयो।
हजुर। अनि फोन केही छैन।
अहिलेसम्म कुनै पनि फोन सम्पर्क? ससुरालीपट्टिले चाहिँ के भनिराख्नु?
उनले भनेको जो गऱ्यौँ हामीले यहाँभन्दा पहिला गऱ्यौँ होइन, अब हामी यहाँ त्यसको लागि अघि पनि छैन पछि पनि छैन, अब जे गर्नुहुन्छ गर्नुहोस्, मिडियामा दिनुहुन्छ भने मिडियामा दिनुहोस्, फेसबुकमा फोटो हाल्नुहुन्छ फेसबुकमा पनि फोटो हाल्नुहोस्, जे गर्नुहुन्छ आफ्नो इच्छा गर्नुहोस्, हाम्रो लागि त्यो मऱ्यो, हामी त्यसको लागि मऱ्यौँ भनेर भन्नुभएको छ।
अनि यदि कसैले चाहिँ तपाईँको श्रीमती र उक्त भगालिने केटालाई चाहिँ कसैले देखेका छन् भने के भन्न चाहनुहुन्छ?
यो मलाई अब यस्तो होइन, जतिखेर मैले सम्हाले सम्हाले समाजको सामेलमा होइन, फेरि पनि मेरो सम्हाले सम्मान ऊ त थिएन। छोरालाई छोरीलाई सोद्धाखेरि नाइ ड्याडी मलाई त्यही मम्मी चाहियो, तिमी अर्को मम्मी ल्याउला, विवाह गरौला, फेरि कति तिमी घरमा बसेर कति गाली बिचरी गर्लान्, कति के गर्लान्, तिमी यताउता गएको टाइममा हामीलाई कस्तो लाग्ला भनेर भन्नुभयो होइन। ती छोराछोरीको मुख हेर्दाखेरि फेरि पनि मैले सम्हालेको थिएँ, अहिले फेरि पनि ती छोराछोरीको मुख हेरेर सम्हाले जस्तो मलाई भएन। मेरो
अनि पैसा सैसा यता के लिनुभएको छ?
पैसा 3.5 लाख रुपियाँ घरमा त्यसले कर्जा लगाएछ।
कसको नाम?
आफ्नै नामबाट निकालेर।
आफ्नै नामबाट?
हजुर।
अनि यहाँबाट भाग्दाखेरि चाहिँ?
भाग्दाखेरि त्यसले लगे 32,000 थियो, 35,000 रुपियाँ सुरतबाट जतिखेर त्यो भागेर मलाटबाट म त्यसको खोजीमा यहाँ थिएँ त्यतिखेर भाइहरूको पैसा लागेछ सोसाइटीको 35,000 रुपियाँ, त्यो तिर्न सकेको छैन अहिलेसम्म। मेरो दिदी र जेठानी यहाँ आउँदाखेरि
यदि तपाईँको श्रीमतीले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
सम्पर्कमा आइदिनु पर्यो होइन, बालबच्चाको लागि पनि अब के हो कस्तो, जो मेरो यो खर्च छ त्यो खर्च पनि अब के गर्ने कस्तो गर्ने हो, बरु त्यसले आफ्नो जिन्दगी राम्ररी काटोस्, त्यो मलाई मसँगै बसेर जिन्दगी काटोस् म भन्दैन, त्योसँग काट्न सक्छ भने चाहिँ त्योसँग राम्रैसँग काट्छ भने त्योसँग राम्रै गरेर काटोस्, यही भन्न चाहन्छु म। दिनेश नामको छ हजुर, त्यसले पनि यो मेरो बुढीबाट लुकाइ लुकाएर फोन गराउनु थियो। अनि अहिले त्यो मान्छे पनि यहाँ छैन, फोन गरेमा कहिले काहीँ छु भन्छ, कहिले कतै छु भन्छ, कहिले कतै छु भन्छ, सम्पर्क त्यो पनि आएको छैन। एउटा सबभन्दा दलाली त्यही हो। यताबाट पनि पैसा खाने, उतातिरबाट पनि पैसा खाने।
दिनेशको नाम चाहिँ कसरी आयो त्यसमा?
त्यो दलाल त्यसको बहिनीको ज्वाइँ हो हजुर, त्यो पनि ज्वाइँ ज्वाइँ भन्ने होइन, मलाई पनि थाहा पनि थिएन।
अनि त्यसले चाहिँ कसरी सहयोग गर्यो त उसलाई भगाउनको लागि तपाईँको श्रीमतीलाई?
त्यसको मोबाइलमा मैले त्यसको आइडी देख्दाखेरि होइन, आइडी देख्दाखेरि पछि मलाई त्यो मोबाइलको लागि भित्र जान मन जान्दैन होइन, त्यो आइडी मात्रै मैले हेरेँ। हेर्दाखेरि यो आइडी कस्तो के हो भन्दाखेरि नाइ त्यो मेरो भाइ हो भन्यो। हुन त त्यो हो मान्छे यो कमल बजारको, असम कमल बजार, ऊ दैलेखको मान्छे। किनभने जो भाग्ने यो केटी छ त्यसले भन्न पठाएको के भनेपछि यो मेरो भाइ हो भनेर त्यसलाई यताउता गरेर त्यो भन्न पठाएकी हो। त्यो मलाई पनि थाहा छ त्यति त।
अनि भनेपछि तपाईँको श्रीमतीलाई भगाउनको लागि मेन सहयोग गर्ने चाहिँ दिनेश।
दिनेश हो। यहाँबाट लोकेसन पनि पठाइरहेको छ त्यसले।
यहाँबाट लोकेसन पनि पठाउनु।
हजुर, त्यो लोकेसन हेर्दाखेरि पछि त्यो लोकेसनमा त्यसले डिलिट गरेछ। आउँदैन, नत्र मेरै रुममा र यहीँ हो त्यसको आउने 24 घन्टा। अहिले त्यो मान्छे पनि फरार छ यहाँबाट। फोन गर्दाखेरि पनि कहिले काहीँ छु भन्छ, कहिले काहीँ छु भन्छ, कहिले राजकोट छु भन्छ, कहिले काहीँ छु भन्छ। छ तिनीहरू यहीँ छ नि, यो मलाई थाहा छ। हेर्नुहोस्।